सबैजना नमस्कार। एकछिन यो के अरे हाम्रो हाडिया स्कुल र विनायक स्कुलको रिजल्ट हेरेको, दुल्लु नगरपालिका 13को, कस्तो हाँसो लागेर आयो मलाई त। साँच्ची त्यहाँको शिक्षकहरू अनि त्यहाँ जो प्रधानाध्यापकज्यू हुन्छ, व्यवस्थापन समिति अध्यक्ष हुन्छ, यदि हजुरहरू नैतिकताको हिसाबले र एउटा नैतिकता छ भनेपछि राजीनामा दिए हुन्छ होला। यत्रोजना विद्यार्थीमा कम्तीमा 74जना, 75जना, 30जना जति छन् विद्यार्थीहरू, त्यत्रोमा 15जना, 20जना त पास हुनुपर्ने होइन र? पुरै शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन भनेको छ, राजनीति गरेको छ, अनि त्यसपछि के अरे अनि विद्यार्थीहरू राम्रोसँग पढेन भने सिधै दोष फेरि अभिभावकलाई। अभिभावकले त स्कुल जाऊ पढ, विद्यार्थी छोराछोरीलाई त सधैँ पढाउँछन् होला, कहीँ त बाउ घरमा हुन्न, आमा घरमा हुन्न, त्यहाँ व्यवस्थापन समिति अध्यक्षको के काम? सबै कुरा व्यवस्था गर्न सकिन्न। विद्यार्थीहरू किन स्कुल आइरहेका छैनन्, विद्यार्थीहरूलाई कसरी आकर्षण गराउने विद्यालयमा भन्ने त तपाईँहरूको दायित्व पनि होला नि त। व्यवस्थापन समिति भनेपछि सबै कुराको व्यवस्था मिलाउने, विद्यार्थीहरूलाई कसरी स्कुल आउन आकर्षित गराउने त्यो होला नि त, होइन? त्यही भएर यो यस्तो के अरे यो ठाउँ ठाउँ विद्यालय खोलेर विद्यार्थी हामी जस्तै गरिब दिन दुखी जनताका छोराछोरीलाई राजनीतिकरण गरेर विद्यार्थीहरूको जीवन बर्बाद गर्नुभन्दा अलि राम्रो सक्षम शिक्षक बोलाएर बाहिरका त्यहाँ म त यति भन्छु कि यदि दुल्लु नगरपालिका मेयर साहब तपाईँ पहिला पनि शिक्षक हुनुहुन्छ, तपाईँ यति चासो छ भनेपछि विद्यालय विद्यार्थीप्रति त्यो खादामाला लगाएर ठाउँ ठाउँ गएर त्यसरी गर्नुभन्दा नि त्यहाँका जति पनि त्यहाँ गाउँमा शिक्षकहरू हुन्छ उहाँहरूलाई सरुवा गरेर त्यहाँ अरू नयाँ शिक्षक बोलाउनु, प्रधान नयाँ बोलाउनु त्यहाँ, अनि काहीँ सुध्रिन्छ। नत्र उहाँहरू राजनीति बाहेक अरू कुनै पनि छैन। उहाँहरूलाई कुनै राजनीति बाहेक कुनै त्यो विद्यालय जाउँला पढाउँला भन्ने कुनै पनि छैन। मलाई अझै पनि त्यहाँ के अरे तपाईँहरू त्यहाँ शिक्षकहरूले अझै पनि त्यो चुनावको टाइममा त्यो लोगो बनाउने कार्यक्रम राख्न जाने मेसेन्जरतिर, होइन? त्यत्रो समय तपाईँहरू विद्यार्थीलाई दिएपछि विद्यार्थीहरू किन पढ्दैनन्, पढ्छन्? जबकि विनायक स्कुलमा नेपालीमा धेरै राम्रो नम्बर आएर छ विद्यार्थीहरू, मैले त्यहाँ हेरेको। अनि नेपाली विषय मात्रै पढाइ त हुन्न होला, अरू पनि त पढाइ हुन्छ होला नि, होइन? अनि त्यसै गर्दै गर्दा विद्यार्थीलाई फेरि अभिभावकलाई दोष, अभिभावकले यस्तो गरे, अभिभावक यस्तो, अभिभावकले राम्रोसँग ध्यान दिनु, अभिभावकले कसरी ध्यान दिने? छोराछोरी पढाउने विद्यालय पठाइ हुन्छन्। अब हजुरहरू पढाउने सट्टामा दिनभरि मोबाइल हेरेर बस्ने, विद्यार्थीलाई राम्रोसँग ध्यान नदिइदिने। गुरु भन्ने कुरा त आमा बाउभन्दा नि माथि हो खास त, शिक्षा दिने गुरु। हजुरहरू समस्या बोलिरहँदा म आफूले पनि लाज लागिरह, होइन? त्यही भएर जो राम्रो पढाउने योग्यता भएका मास्टर अनि शिक्षकहरू हुन्छ त्यहाँ राजनीति लगाएर उनीहरूलाई विदेश पठाइदिने कि, उनीहरूलाई काहीँ अन्तै इन्डियातिर पठाइदिने कि, आफ्ना आफन्तहरू जो मान्छे लेख्न आउन्न, जो राम्रोसँग पढ्न स्पष्ट बोल्न जान्न्न, उहाँहरूलाई अनि म्याथको शिक्षक, नेपालीको शिक्षक, अङ्ग्रेजीको शिक्षक, अब त्यो राजनीतिकरण गरेर त्यसरी बच्चा बच्चीको यो भविष्यलाई एकदम अन्धकार बनाएर राख्नुभएको छ। प्लिज दुल्लु 13मा जति पनि तपाईँहरू राजनीति गर्नुहुन्छ त्यो आफ्नो आफन्तवाद, तपाईँहरू आफन्तवाद र आफन्त मान्छेलाई स्कुलमा राख्ने जागिर खोज्नुहुन्छ भने तपाईँहरू आफ्नो एउटा प्राइभेट स्कुल खोल्नु, प्राइभेट स्कुल खोल्नु अनि आफन्त सबैजनाले लिएर अनि त्यही राजनीति के अरे राजनीति गरे नि भयो, त्यहाँ आफ्नो प्राइभेट स्कुलमा जे गरे नि भयो तपाईँहरूले। त सरकारी स्कुलमा सरकारी मानु खाएर सरकारी तलब भत्ता सबै सरकारी खाने र आफ्ना मान्छेलाई अनि प्रधानाध्यापकको जस्तो जिम्मेवारी पदमा लगेपछि आफ्नो मान्छे खिचेर हालिदिने, जस्तो होस् योग्यता नहेर्ने। त्यही गर्दा अहिले यस्तो बेहोर्नु परेको छ। अलि लाज भन्ने कुरा त मान्नु पऱ्यो क्या तपाईँहरूले पनि। एउटा जिम्मेवार पदमा बसिसकेपछि यतिजना विद्यार्थीले फेल भइरहँदा केही सरम मान्नु पऱ्यो, होइन? अनि नैतिकताको आधारमा यदि सक्नुहुन्छ भने तपाईँहरू राजीनामा दिनुहोस्, अरू कोही नयाँ मान्छेलाई चान्स दिनुहोस्, कोही राम्रो योग्यता भएको मान्छे बोलाएर त्यहाँको विद्यालयलाई सुधार गर्नुपर्ने हुन्छ। त तपाईँ हामी सबैको दायित्व हो।